नमस्कार अनि तपाईलाई हार्दिक स्वागत छ। हामी आज एउटा विषयसँग केन्द्रित हुँदैछौँ। विषय छ एउटा चेलीले ज्यान गुमाएको, अकालमा मृत्यु वरण गर्नु परेको विषयलाई हामीले लिएका छौँ, जुन सुदूरपश्चिममा घटेको घटना रहेको छ। सुदूर पश्चिम प्रदेशको बैतडीमा एउटा चेलीले ज्यान गुमाएकी थिइन्, अकालमा मृत्यु वरण गर्नु परेको थियो। उनको नाम हो स्वर्गीय भागरथी भट्ट। भागरथी भट्टको मृत्यु प्रकरणको घटनाले अहिले देशै शोकाकुल बनेको अवस्था रहेको छ। बैतडी जिल्लाको दोगडाकेदार गाउँपालिका वडा नम्बर 7 स्थित घर भई सनातन धर्म मा.वि. खोच लेकमा कक्षा 12 मा अध्ययन गरिरहेकी 17 वर्षीय भागरथी भट्ट मृत अवस्थामा भेटिएकी थिइन्। गएको माघ 21 गते शिक्षाका लागि गएकी भागरथी अबेरसम्म पनि घर नफर्किएपछि साँझ सम्पूर्णले खोजी कार्य सुरु गरेका थिए। सम्पर्कविहीन भएकी भागरथीको खोजीका लागि प्रहरी प्रशासनमा जानकारी गराएर छरछिमेक स्थानीय जनप्रतिनिधिहरू सहितको टोलीले उनलाई खोज्न सुरु गरेको थियो। खोजीलाई तीव्रता दिए पनि उनी अबेरसम्म पनि भेटिनन्। यसै क्रममा माघ 22 गते बिहिबार साँझ लभलेक सामुदायिक वनको झाडीमा शरीरभरि निलडाम कपडा च्यातिएको र अर्धनग्न मृत अवस्थामा भागरथी भेटिन्। भागरथीको शव फेला परेपछि मृतक भागरथीको बलात्कारपछि हत्या गरिएको धेरैले अनुमान गरेका थिए। श्रीमान गुमाएकी दुरा भट्टले बुधबार हराएकी छोरी घर फर्कली भन्ने आशामा बस्दा बस्दै दर्दमय घटनाको सामना गर्नु परेको छ। प्रहरीले अनुसन्धान गरिरहेको बताएका छन्। बारम्बार चेलीबेटीको यसरी हत्या हुनुमा नेपालको कानुन फितलो भयो र हत्यारा पत्ता लगाइएन भन्दै विभिन्न स्थानमा विरोध गरिरहेका छन्। कतै यो घटना निर्मला पन्तको घटना जस्तो हुने हो कि भन्ने डर भएको परिवारजन र स्थानीयहरू लगायत देशका नागरिकहरूले बताएका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीलाई घटनाको कडा अनुसन्धान गर्न अवस्थाबारे जानकारी माग गर्दै विभिन्न स्थानका व्यक्तिहरूदेखि अधिकारकर्मीले दबाब दिइरहेका छन्। 22 गते मृत अवस्थामा भेटिएकी हुन् भागरथी, तर आज यतिका दिनसम्म पनि दोषी को हो भन्ने टुङ्गो नलागेपछि यसै विषयमा हामीले सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी मुकेश कुमार सिंहसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। बैतडी घटना जुन अहिले प्रहरीले अहिलेसम्म पनि एउटा टुङ्गो लागेन भन्ने विवाद आइरहेछ है, गुनासो विवाद भने गुनासो कतै निर्मला प्रकाण्ड जस्तै हुने हो कि भन्ने कुराहरू आएको छ। अनि यसलाई अनुसन्धानको पाटो कसरी कहाँसम्म पुग्यो त सर?
हुँदैन। निर्मला पन्तको काण्ड पनि अहिले पनि अनुसन्धानकै उमा छ, फेजमा छ। त्यहाँ अहिले पनि त्यहाँ अनुसन्धानका लागि टोली अनवरत ढङ्गले खटिएको अवस्था छ।
हजुर
र म तपाईँलाई के स्मरण गराउँ भने नेपालमा यो दुःखद घटना, विभिन्न किसिमका यस्ता आपराधिक घटनाहरू पहिले पनि भएको थियो र त्यसपछि पनि धेरै भएको छ।
हजुर।
त्यसमा नेपाल प्रहरीले अत्यन्त सक्षमतापूर्वक त्यसका अपराधी समक्ष अपराधीलाई पक्राउ गर्ने, अपराधीलाई कानुनी दायरामा ल्याउने काम गरेको प्रशस्त उदाहरण छ।
21 गते हराइन् भागरथी अनि 22 गते शव भेटियो। 30सम्म आइपुग्दा हप्ता दिन कटिसक्दा पनि अलिकति केही न केही निष्कर्षमा नआउनु, म चाहिँ अब परिवारले के भनेका छन् भने निर्मलाको जस्तै हुन्छ, हामीले अब न्याय पाउँदैनौँ होला भन्ने भनाइ छ कि परिवार पक्षको।
त्यस्तो अवस्था होइन। उहाँको परिवारलाई हामीले विश्वासमै लिएर अनुसन्धानको प्रक्रिया अगाडि बढाएको अवस्था छ। तपाईँलाई थाहा होला, त्यो विभिन्न घटना त्यसपछि पनि घटेका छन् र त्यसको सफल अनुसन्धान नेपाल प्रहरीले गरेको छ।
हजुर
ठाउँ ठाउँमा विभिन्न घटनाहरू, जघन्य प्रकृतिका घटना घटेको अवस्थामा त्यसलाई अनुसन्धानको दायरामा ल्याएर कानुनी कारवाही गरेर अनि ती दोषी जो थिए तिनलाई एउटा कानुनी कठघरामा उभ्याएको अवस्था छ। त्यसकारण हामी सबै घटनालाई एउटै घटनामा ढिला भयो भने त्यसैसँग जोडिहाल्दा नहोला।
हजुर
अब यसमा पनि धेरै कुराहरू खुलिसकेको अवस्था छ। अब अनुसन्धानको प्रक्रिया अहिले परिपूर्ण भनौँ पूर्ण नभइसकेकोले ती कुराहरू भन्न मिल्दैन। तथापि अब हामी के विश्वस्त छौँ भने चाँडै यसको टुङ्गोसम्म हामी पुग्न सक्छौँ, पुग्न सफल हुन्छौँ र यसका दोषीहरू पनि कानुनी कठघरामा उभिन बाध्य हुन्छन्।
हजुर। कानुनको आफ्नै अनुसन्धानको आफ्नै पाटो होला, अनि निकै पाटोहरू केलाइरहँदाखेरि डग प्रयोग भयो, विभिन्न पाटोहरू प्रयोग गर्यो, अहिले पनि अलिकति केही न केही टुङ्गोमा नआउनु चाहिँ के हो त सर यो?
होइन, यो टुङ्गोमा आउन अगावै कतिपय फेजहरू हुन्छ, हामीले ती पुरा गर्दै अगाडि बढिरहेको अवस्था छ। एउटा सकारात्मक बाटोमा अनुसन्धान गइरहेको छ।
हजुर
हामीले यसमा शङ्कास्पद व्यक्तिहरूलाई हामीले अब क्लोज एउटा सर्भिलेन्समा राखेका छौँ र उनीहरूको कतिपय गतिविधिहरू अहिले पुष्टि गर्न बाँकी भएको र कतिपय पुष्टि भइसकेको अवस्था छ।
हजुर
त्यस्तै हामीले त्यहाँ घटनास्थलबाट उठाएका विभिन्न तथ्यहरू, विभिन्न प्रमाण, सबुत प्रमाणहरू अहिले परीक्षणको क्रममा छन् र तिनीहरूको परीक्षण रिपोर्टबाट पनि कतिपय कुराहरू खुल्दै जाने अवस्था छ, खुल्ने अवस्था छ।
हजुर हजुर
त्यसकारण यी सबै कुराहरूबाट हामी आशावादी भएर बस्नुपर्छ। एउटा कुरा अनुसन्धान भनेको एक दिन, दुई दिन, 10 दिन वा एक महिना भनेर हामीले किटान गरेर हामी त्यसरी जान मिल्दैन। अनुसन्धान भनेकै कुरा त्यसको सम्पूर्ण समग्र तथ्यलाई एकीकृत गरेर अनि एउटा ठोस निष्कर्षमा पुगेर त्यसपछि बल्ल हामीले अनुसन्धान टुङ्गो लाउँछौँ। त्यसकारण यसमा समय लागेको अवस्था छ, केही थप समय पनि लाग्ला, तर हामी के विश्वस्त हुनुपर्छ भने यो अनुसन्धान सही ट्र्याकमा गइरहेको छ।
हजुर
यसको अनुसन्धानको लागि सुरुबाटै नेपाल प्रहरी उच्च प्राथमिकता दिएर अनुसन्धान गर्दै गरेको अवस्था हो।
हजुर
तपाईँलाई थाहा होला, जति बेला घटना घट्यो तत्काल धनगढीबाट तालिमप्राप्त कुकुरहरू पठाइए, सम्पूर्ण घटनास्थल सिल गरेर सर्च गर्ने काम भयो। त्यहाँ अनुसन्धान टोलीको कमान्ड गरेर जिल्लाका प्रहरी प्रमुख डिएसपी आफै घटनास्थलमा बसिरहेको अवस्था छ। सपोर्टको लागि यो प्रदेश प्रहरी कार्यालयका एसएसपीको नेतृत्वमा विशेषज्ञको सहितको टोली घटनास्थलमै परिचालित छ। स्वयं यो 7 नम्बर प्रदेश प्रहरी सुदूर पश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी प्रमुख डिआइजी उत्तमराज सुवेदीज्यू त्यही घटनास्थलमै भनौँ घटना घटेको 2 दिनपछि नै त्यहाँ पुग्नुभयो र तत्काल त्यहीँ बसिराख्नु भएको अवस्था छ। यी सबै कुराहरूले के देखाउँछ भने नेपाल प्रहरी हामी सबै यसमा अत्यन्त संवेदनशील भएर यसको तथ्य, यसको सत्य र यसको निष्कर्षसम्म पुग्नलाई हामी आफ्नो फुल इफोर्ट दिएर हामीले काम गरिरहेका छौँ, अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ र यसमा हामीले एउटा सकारात्मक बाटो जाँदै गरेको हामीले अनुभूत गरेकोले चाँडै यसको टुङ्गो पनि लाग्छ भन्नेमा विश्वास दिलाउन चाहन्छु।
हजुर हजुर, विश्वास दिलाउन चाहनुहुन्छ। जस्तो निर्मला पन्तको अहिलेसम्म टुङ्गो नलागेको कारणले अहिले अब हामी न्याय पाउँदैनौँ कि भनेर एउटा पीडित भएर भागरथीको परिवारजनले पीडित भइरहेको अवस्थामा उहाँहरूले न्याय पाउनुहुन्छ, हामी जसरी पनि टुङ्गोमा पुग्छौँ भनेर नेपाल प्रहरीको तर्फबाट भन्नुपर्दा के भन्नुहुन्छ?
होइन, हामीले उहाँको घर परिवारलाई पनि अत्यन्त विश्वासमा लिएर काम गर्दैछौँ।
हजुर
तपाईँले जसरी हामीमा कुनै अविश्वासको वातावरण छैन, बाहिर जे आए पनि यसको समग्र अनुसन्धानमा त्यहाँका आफन्तजनहरू, पीडितका आफन्तजन लगायत त्यो भेगका स्थानीय समुदायको सहयोग लिएरै हामी बढिरहेको अवस्था हो।
हजुर
त्यसकारण उहाँले पनि हामीलाई विश्वास गर्नुभएको छ। अब वास्तवमै उहाँले तपाईँले भने जस्तै 9 दिन भयो, 9 दिनमा रिजल्ट आएन भन्ने कुरा हो, तर रिजल्ट आउनु अगाडि त्यहाँभित्र धेरै कुराहरू, धेरै प्रक्रियाहरू पुरा गर्नुपर्छ र ती प्रक्रिया पुरा गर्ने क्रममा छौँ।
हजुर हजुर
अनुसन्धान अब यति पर्सेन्ट भन्ने हुन्न, तर हामीले ठ्याक्कै रिजल्ट दिइसकेपछि मात्रै यो 100% हुन्छ। त्योभन्दा अगाडि हामीले अनुसन्धानको क्रममा गरेका विभिन्न पाटो भनौँ, विभिन्न पुरा गरेका चरणहरू ती अब भित्र हुन्छन् र ती सबै कुरालाई हामीले सार्वजनिक गर्न पनि मिल्दैन। त्यो गर्दाखेरि अनुसन्धानमै असर पर्न सक्ने हुन्छ, विभिन्न किसिमको बाधा उत्पन्न हुन सक्छ।
हजुर
त्यसकारण त्यो पूर्ण परिपक्व नभएसम्म हामीले सार्वजनिक गर्दैनौँ र सार्वजनिक गर्न केही समय लागेको हो, तर हामी सकारात्मक बाटोमा छौँ, अनुसन्धान सही ट्र्याकमा छ।
हजुर।
त्यसकारण यसको निष्कर्ष चाँडै निस्किन्छ। यसको लागि हामीले कञ्चनपुरमा घटेका घटना जस्तै लामो समय कुर्नुपर्ने अवस्था बिल्कुलै छैन।
पक्कै पनि एउटा भागरथीको परिवार अहिले पीडित अवस्थामा छन् र एउटा दोषी अहिले खुलेआम एउटा आफ्नो अपराध लुकाएर हिँडिरहेको अवस्थामा नेपाल प्रहरीले भागरथीको दोषी र संलग्न व्यक्ति जो छन्, जहाँका छन्, जति छन्, त्यो कानुनी घेरामा आएर कारबाही हुन्छ र कडा सजायको भागीदार हुन्छ र पीडितले न्याय पाउँछ भन्ने हामी नेपाल प्रहरीको तर्फबाट विश्वासमा छौँ र पक्कै पनि यो काम चाहिँ एकदम राम्रो होस्, प्रहरीको तर्फबाट तत्काल सफलता मिलोस् भनेर हामी चाहन्छौँ है सर।
धन्यवाद। तपाईँले नेपाल प्रहरीप्रति देखाउनुभएको विश्वासको कसीमा हामी 100% खरो उत्रिने गरी हामी अगाडि बढेका छौँ र त्यसमा कुनै पनि कमी कमजोरी नगरी, कुनै पनि कमजोरी नहुने किसिमले हामी अगाडि जानेछौँ। त्यसकारण चाँडै यहाँले भने जस्तै हामी रिजल्ट दिन सक्छौँ भन्नेमा हामी विश्वस्त छौँ। धन्यवाद।
धन्यवाद सर।
भागरथीको जिल्ला अस्पताल बैतडीमा पोस्टमार्टम सम्पन्न भएको पनि जानकारी आएको छ। भागरथीलाई मृत अवस्थामा जसले पुर्यायो दोषीलाई कडा भन्दा कडा कारबाही गराउने र अनुसन्धानको पाटोहरू धेरै गरिएको र हामी नजिक नजिक पुगेका छौँ भनेर एसएसपी सिंहले जानकारी गराउनु भएको छ। र पक्कै पनि नेपाल प्रहरीले यस घटनालाई गहिरो अनुसन्धान साथ जो हो दोषी उसलाई कडाभन्दा कडा कारबाही गराउन नेपाल प्रहरी सफल हुनेछ भन्ने विश्वास लिएका छौँ। पक्कै पनि बैतडीको यो घटना भागरथीको हत्यामा दोषीले कडाभन्दा कडा कारबाहीको भागीदारी हुनेछ अनि मात्रै भागरथीले न्याय पाउनेछिन्। आजलाई भने हामी छुटिन्छौँ। नमस्कार।